रिमरिम हुन्जेल बस्नु पर्ने बसेको बाट हिँड्दैछ। अन्त अलिक जोगेरै हिँड्नुपर्छ यहाँतिर चाहिँ होइन। Just hello everyone, welcome back to my new vlog, new day. र तपाईँहरू फेरि मेरो भ्लगको स्वागत छ। र अहिले घरि चाहिँ निकै, अहिले चाहिँ एकदम घाम चर्को लागिसकेको छ होइन। मैले आज त म बिहानदेखिको ननुहाइ थिएँ, अन्तखेरि चाहिँ अब चाहिँ म नुहाइदिनु पऱ्यो, किनभनेदेखिको घाम टनटन लागिरहेको छ एकदम। दिन पनि एकदम राम्रो भइरहेको छ, एकदम झकास भइरहेको छ। र अब चाहिँ म नुहाउँछु, अन्त नुहाएर चाहिँ र हाम्रो भाइ यहाँ टक्ला टक्ला भइदिएछ है।
टक्ला भइरहेछ, टक्ला भइरहेछ।
र हाम्रो भाइ यहाँ टक्ला भएछ, खै छामु।
रहेछ।
आम्मा, आएको क्या हो, आएको क्या हो, आएको?
हाँ, शैम्पू मारा ना, फेस वॉश मारा ना, इसलिए हो गया।
ओ, आप नहाओगे अभी?
हाँ, अभी नहाएगा।
तो जल्दी नहाओ, उसके बाद मैं नहाता हूँ, ठीक है?
ठीक है।
ल फाइनली होइन। र अब चाहिँ यो मान्छे चाहिँ अलिकति मातिरहेको रहेछ गाँजा साजा खाएर। र यो मान्छे नुहाइसकेर चाहिँ अब म नुहाउँछु। किन नुहाएको भन्दाखेरि चाहिँ एकदम बिहानदेखिको म घुमेको घुमेको छु, त्यही भएर चाहिँ म जिउभरि पुरा पसिना आइसकेको छ। र साथी पनि नुहाउने अरे, अन्त म पनि नुहाउँछु त्यतिकै टक्कै त्यहाँदेखिको। अन्तखेरि चाहिँ हामी नुहाइसकेर चाहिँ हामी यो साइड घुम्नु जान्छौँ, यो घुम्नु जान्छौँ एकछिन कति 4:30तिर जान्छौँ यो घुम्नु चाहिँ। यसो छिटो नुहाइसकिहाल्छु। र हाम्रो बाथरुम साथरुम यहाँ छ। लु भाइ, म जल्दी नहाना, ठिक है? ठिक है सोनु भाइ। सो ल, अहिलेको मेरो यो जिउ हुन्छ नि, जिउ एकदम जिउमा चाहिँ मेरो फोका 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 निस्किरहेको छ कि, सानो सानो फोका फोका। र त्यो फोका त्यो किन निस्केको भन्दाखेरि चाहिँ त्यो फोका चाहिँ यस्तो यो ज्यादा पसिना आएर निस्केको रहेछ। त्यो भएर चाहिँ मैले अब नुहाएर चाहिँ चडक रडक भएर चाहिँ उता निस्किन्छु। ल ल ल ल ल। सो अहिले चाहिँ हामी नुहाइसकेर चाहिँ म चाहिँ रुमबाट बाहिर निस्किसकेको थिएँ, तर मेरो साथीले त्यो पैसा ल्याउनु भन्यो रुमबाट। अन्त पैसा ल्याउनु चाहिँ म गएको छु रुममा। अन्त के के खानु भन्दैछ। रुम चाहिँ यहाँ माथि छ, एकदम उकालो हिँड्नु, सिँढी तिन सिँढी, एक सिँढी दुई तिन सिँढी हिँड्नुपर्छ टक्कै हामी यसरी। अन्तखेरि चाहिँ चढ्नुपर्छ टक्कै। मेरो फोन चाहिँ के भयो भन्दा चाहिँ यो अगाडि चाहिँ मेरो फोन चाहिँ बाथरुममा झरेर चाहिँ होइन, बाथरुममा झरेर झन्डै कमोडभित्र पसिगयो। अन्तखेरि पस्नु चाहिँ पाएन, म छिटो अड्काइदिएँ। र त्यो भएर चाहिँ मेरो फोन बाँचिदियो। र अब चाहिँ पैसा सैसा झिकेर चाहिँ हामी जान्छौँ उतातिर। रुम त बन्द गरिरहेको छ त यिनीहरूले। ओ खुल्ला रहेछ। ए बुढो, अहिले घर चाहिँ मैले पैसा सैसा पनि बोकेर ल्याइसकेको छु। अन्तखेरि चाहिँ क्या हो? चल।
कल 8 बजे कंपनी में आना, ठीक है?
के हो? त्यो आदमी कम्पनीमा? ओ भिडियो। ल मैले पैसा, अब साथीले चाहिँ पर पर्खिरहेको छ मलाई। सो बाटोमै छ। अन्त यसले के किन्ने रहेछ, सो पैसा सैसा लिनु आएको छु। र साथी चाहिँ त्यहाँ परनिर उभिरहेको छ टक्कै। भाइ, ओ मलाई नक्छु भाइ। ल अब चाहिँ हामी यो तेर्सो जाँदैछौँ। यो तेर्सो चाहिँ एकदम रमाइलो लाग्दो छ जग्गाहरू घुम्ने। ल पैसा।
100 बोलिस्? त्यो 10-10को 20-20को ल्याउनु नि।
ए तर चेन्ज पनि हुन्छ नि त्यो चाहिँ।
ए त्यही चेन्ज चलाउँछु नि।
चेन्ज। ल अब चाहिँ हामी यो तेर्सो यहाँ पर पनि एकदम रमाइलो लाग्दो छ घुम्ने ठाउँहरू चाहिँ। ल मलाई एउटा के विश्वास लाग्यो भन्दाखेरि चाहिँ मेरो फोन चाहिँ होइन धन्न कमोडभित्र पसिगयो, त्यो भएर मेरो अलिकति स्पिड भएर चाहिँ मेरो फोन सोनहरू बाँचिदिएको छ। अन्त म चाहिँ फाइनली होइन, म चाहिँ नुहाइसकेर चाहिँ मेरो जिउ एकदम हल्का सल्का भइराखिदिएको छ। ठिक छ न ब्रो? ल उयो पर चाहिँ यस्तो छ के भन्छ, उयो पर चाहिँ होइन जस्ट त्यो पार्क एउटा छ कि त्यो दामी जग्गा छ। त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँनिर चाहिँ यस्तो साह्रो केटीहरू आउँछ होइन, तर त्यो केटीभन्दा पनि ज्यादा केटाहरू आएर चाहिँ होइन केटीहरूलाई प्रपोज सपोज गर्छ। त्यो चाहिँ हाम्रो आँखाले देखेको होइन, यति साह्रो चम्किन्छ। तर हामी चाहिँ त्यो केटी भएको चम्किनु गएको होइन, जस्ट म चाहिँ भिडियो सिडियो बनाउनु गएको, जस्ट टाइम पाएँ कि म चाहिँ भिडियोहरू बनाइहाल्छु टक्कै। अब यहाँबाट चाहिँ हामी टोटो सोटोहरू पनि। ल के भनेको? ए सोनु, जस्ट यसले चाहिँ मलाई यहाँ चाहिँ मलाई चाइनिज भनेर बोलाउँछ। जस्ट म चाइनिज जस्तो देख्छु र होइन, यसले चाहिँ मलाई चाइनिज चाइनिज भनेर बोलाउँछ। जस्ट यहाँनिर चाहिँ एउटा यहाँनिर चाहिँ पुरा माछाहरू बेच्थ्यो, तर आज चाहिँ बेचेछ बेचेन मलाई याद छैन।
मन लाग्दैन भन्नुहुन्छ।
त्यो आज मेरो साथी पनि एकदम बिजी छ, म पनि एकदम बिजी छु। जस्ट आफ्नो आफ्नो धुनमा हिँड्दैछौँ। ए सोनु, किन जा रे?
हजुर।
ल के भयो ब्रो? एकदम प्रब्लम छ जस्तो।
No, no, no problem, it's problem solve.
Problem solve भइदियो। र यहाँतिर चाहिँ होइन मिठो मिठो खानेकुराहरू पाउँछ, तर हामी खाँदैनौँ, हामी साधु हो नि त होइन ब्रो? साधु त होइन होइन। यहाँ चाहिँ
साधु भन्दा भन्दा खाना पाटेको हुन्छ।
ल जस्ट म चाहिँ मेरो चाहिँ यो आँखा गेडासेडा दुखेर चाहिँ एकदम मलाई साह्रो परिदिँदैछ, भ्लगहरू चाहिँ गरिदिनु टक्कै के राख्नु। जस्ट हामी चाहिँ यहाँ केही नखाइ होइन, थुक निल्दै हिँड्ने केटाहरू हो। जस्ट हामी चाहिँ थुक निल्दै हिँड्ने केटाहरू हो। ल यहाँभित्र यहाँ तेर्सो चाहिँ एकदम दामी जग्गा छ। सो म अस्ति फर्स्ट टाइम यहाँ प्रशान्त सेन आएको थिएँ, एकदम दामी जग्गा रहेछ। अन्त म आज यसो सोचेको थिएँ यसो यो तेर्सोको भ्लग सग गरौँ भनेर टक्कै क्या। ए, आउँदैन। ल जस्ट म चाहिँ अब घरि यो राम्रो सुन्दरता ठाउँतिर आइपुगिसकेको छु र म र साथी मात्रै आएको छौँ। जस्ट एकजना साथी चाहिँ हामी रुमतिरै होइन लकसक गरेर छोडिदिएको छौँ। जस्ट त्यहाँतिर चाहिँ एकजना दाहरू रहेछ होइन। जस्ट मलाई भ्लग नगर न भाइ यहाँ भनेको रहेछ। जस्ट म सुनिनँ किन तिनीहरू भ्लग नगर भनेको भन्दाखेरि चाहिँ जस्ट तिनीहरू चाहिँ रमसम खाँदै रहेछ। जस्ट क्यामेरामा आउँछ भनेर चाहिँ उनीहरूले त्यस्तो नगर भनेको रहेछ। जस्ट तिनीहरू होइन खानु, अब खानु त रोडमा खानु होइन नि त, खानुपर्ने चाहिँ घरतिर हो नि त होइन। सो तिनीहरू चाहिँ ओपनली खाँदै रहेछ। जस्ट उनीहरूको धमास ठुलो हुँदो रहेछ। अन्त जस्ट लास्टै मलाई रिस त उठेको थियो, साथीले मलाई त्यस्तो होस् के पनि नभन भनेर मात्रै होइन। जस्ट म भन्नेवाला थिएँ तिनीहरूलाई, जस्ट त्यस्तो रमसम त्यो रोडतिर खाने कुरै त होइन, अनि त्यो कुरा छोडिदिउँ होइन। ल अब चाहिँ मैले यहाँ हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। जस्ट यहाँनिर चाहिँ बेलुकाको 4:30 5हरू, ए अहिले त कति 5 त बजिरहेको छ, 6 बजी 6:30तिर एकदम धेरै मजा लागिदिन्छ। जस्ट यो ठाउँको नाम चाहिँ मलाई याद छैन। यहाँ पर चाहिँ एउटा दामी, यहाँ पर चाहिँ ठुलो घर जस्तो छ होइन, त्यो खै कसैको हो, त्यो चाहिँ हवेलीहरू जस्तो छ, एकदम दामी। टक्कै आज चाहिँ घामसाम पनि एकदमै चर्किरहेको छ आफ्टरनुन। ए ब्रो छिटो आइज न हौ। जस्ट आज मेरो साथीको एकदम मन, मेरो साथीको हार्ट चाहिँ एकदम के भइरहेको छ भने त्यसको मन एकदम दुखिरहेको छ होइन। जस्ट त्यसलाई के भयो मलाई याद छैन टक्कै। ओइ टक्कै। ल फाइनली म चाहिँ अस्ति नै म र साथी चाहिँ कति यहाँ 7 बजीतिर आएको होला, अस्ति यस 8:30तिर आएको होला। जस्ट त्यति बेला एकदम रमाइलो लाग्दै थियो। जस्ट यहाँभित्र चाहिँ एकदम दामी दामी जग्गाहरू छ, एकदम दामी दामी जग्गाहरू छ यहाँतिर चाहिँ। यहाँभित्र चाहिँ फट हाउसहरू रहेछ, एकदमै ज्यादा फुलहरू रोप्दो रहेछ यहाँभित्र चाहिँ। टक्कै यहाँनिर कम्पनी कम्पनी मात्रै छ। यहाँदेखिको चाहिँ त्यहाँ कति यहाँदेखिको बजार, यो रोड चाहिँ बजारसम्म निस्किँदो रहेछ। जस्ट अस्ति त मैले गएको थिएँ, म र साथी चाहिँ हिँड्दा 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 यसो बजार निस्किँदो रहेछ, त्यहाँबाट सिधै उताखेरि सुनदाहरू निस्किँदा पनि हुँदो रहेछ। अन्त मजाको छ। जस्ट हामी सायद तपाईँहरूले मलाई एउटै लुगा मात्रै देख्दा होला, र अब एउटा लुगा मात्रै लाउनु पऱ्यो, किनभने सेतो भनेको मेरो एउटै मात्रै छ। जस्ट सेतोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेतोमा चाहिँ अलिकति गरम सरम पनि हुँदैन। जस्ट ब्ल्याक लगायो भने चाहिँ एकदम गरम भइदिन्छ, ब्ल्याक कलर चाहिँ त्यस्तो कलरहरू लगायो भने चाहिँ जस्ट मलाई सेतो कलरले एकदम शीतल हुन्छ, त्यही भएर म शीतल हुने लुगाहरू लगाउँछु। जस्ट यहाँ चाहिँ ओपनली गाईहरू छोडिदिँदैछ होइन। आमा ल केटीहरू आयो यहाँबाट चाहिँ। जस्ट तपाईँ अब केटीहरू म देखाउँदिनँ किनभने काली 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 नै छ। जस्ट मेरो भ्लगमा अलिकति सब्सक्राइबर बढ्ने केटीहरू आज पो अलिक है राम्री राम्री भएर टक्कै। अस्तिनिर चाहिँ हामी राति यहाँ घुम्न आएको थियौँ, त्यति बेला चाहिँ यो बरको रुख रहेछ क्या, यो चाहिँ बरको रुख रहेछ। जस्ट त्यति बेला एकदम लास्टै पानी आएको थियो, हामी चाहिँ यहाँनिर फेदमा ओत लगाएको थियौँ। धन्न मैले छिटो होइन यसो हेरेर बरको रुख रहेछ, धन्न मैले यहाँ मुतिदिएको होइन। जस्ट मलाई त्यति बेला के भयो भन्दा चाहिँ एकदम जोडको पानी, लास्टै पानी आएको थियो, एकदम बब्बाल पानी आएको थियो। जस्ट त्यो बरको रुख रहेछ, म झन् त्यहाँ मुतिदिएँ। तर मैले होइन अलिकति यस्तो हेरेँ बरको पात जस्तो छ, साथीहरूलाई सोधेँ होइन, त्यति चाहिँ म बाँचेँ क्या हो। सो अझैमा त्यस्तो हुन्छ मैले जान्बुझेँ त्यति बेला झन्डै मुतेको भए म जान्थेछु खेरो। ल त्यो राति उठ्दाखेरि चाहिँ यसो अलिकति आँखा साखा खोलेर जस्तो दिनुपर्छ जग्गा जग्गामा। ल अहिले घर चाहिँ हामी बजारको तेर्सो हिँड्दैछौँ, अलिकति हामी चाहिँ यहाँ माथि माथिबाट हिँड्दैछौँ, किनभनेदेखि रोडबाट चाहिँ हिँड्नु हुँदैन, किनभने यहाँबाट रोडबाट हिँड्यो भने चाहिँ गाडी साडीहरू ठट्टाउँछ। जस्ट एकदम दामी छ यहाँनिर चाहिँ माहौल। जस्ट मेरो साथी पनि त्यही साइडबाट हिँड्दैछ, अन्त अलिक जोगेरै हिँड्नुपर्छ यहाँतिर चाहिँ होइन। जस्ट यहाँतिर चाहिँ गाडी साडी हिर्काइदिन्छ, त्यो गाडी चाहिँ रोक्ने होइन, अब मान्छेले हिर्काइदिन्छ, तर त्यो मान्छे त्यो त्यतिर त्यो गाडी साडी रोक्ने सिधा लगेको लगेको हुन्छ, अलिक जोगेर हिँड्नुपर्ने हुन्छ। ल ए जस्ट मलाई त्यहाँ भइहाल्यो के हो के भनेको? जस्ट त्यो भाइहरूले मलाई हातहरू हल्लाइदिँदैछ। जस्ट यिनीहरूले मेरो च्यानल सब्सक्राइब गरिदिएको जस्तो लागेको छ। ब्रो ब्रो ओइ, यसलाई चाहिँ गाडीले हिर्काउँछ जस्तो लाग्दैछ, किनभनेदेखिको जस्ट यसले चाहिँ त्यो फोन गाडीमा यस्तै हिँड्दा फोन सोन चलाउँदैछ। म चाहिँ अलिकति भ्लग सग गरेर उता र यता हुँदै गर्दैछु, त्यही भएर चाहिँ अब चाहिँ यहाँबाट आधी घन्टा जस्तोको बाटो छ। यहाँतिर चाहिँ मच्छरले है, मच्छरले एकदम घिनलाग्दो टोकिदिँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ। जस्ट यहाँ चाहिँ बस्दाखेरि मच्छरले एकदम धेरै टोकिदिँदो रहेछ। जस्ट म यहाँ बाहिरतिर यसो जान्छु। जस्ट यहाँतिर चाहिँ यसो मैला घाँटी भएर जस्तो मच्छरहरू टोकिदिँदो रहेछ। ओइ, ल अब चाहिँ, हँ?
1.3K follower मेरो।
अब साथीको 133K खै फलोवर्स कसो भयो यसको फेरि?
म छक्कै परेँ।
146 फलोवर्स फलोइङ गरेछस्, फलोवर्स 1 पोइन्ट।
अम्बो।
ल साथीको झुकेर कसो भएर भयो यसको 1.3 फलोवर्स चाहिँ?
मलाई थाहा छैन।
ल साथीको 1.3 follower, 4K followers भयो, 4 फलोवर्स भएछ।
चलाउँदैन पनि।
तर त्यो एकदम म्याजिक भइदियो, लजिक भइदियो। र अब चाहिँ हामी यहाँबाट घर जान्छौँ। दिन हेर मौसम यस्तो दामी भइदियो है, एकदम फोटोसोटो हानिदिउँ कि हो। ल जस्ट दिन पनि एकदम दामी भइदियो है ब्रो। अब हामी चाहिँ यहाँबाट सिधा घर जाने हो। अनि र आजको भिडियो यहीँ अन्त गर्दो रहेछु, किनभनेदेखिको भिडियो सिधै तन्किन्छ, लामो हुने रहेछ यहाँ घर जाँदाखेरि। ल आजको भिडियो यहीँसम्म, तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनुहोस्। अनि thanks for watching my video.